नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू सबैजनालाई धेरै धेरै न्यानो माया भन्दै म चाहिँ आज यो खसीको मासु अनि त्यस पछाडि चाहिँ यो कोदो र मकैको ढिँडो, सरी, के भन्छ, मकै र गहुँको पिठो चाहिँ मिक्स गरेर बनाएको। यसो माया गरिदिनु होला, सब्सक्राइबर गरिदिनु होला, कहाँबाट हेर्नुहुन्छ यसो भनिदिनु होला भन्दै सुरु गरेँ है त। नमस्ते है, ल सो है सुरु गरेँ। आहा। खतरा खतरा दामी। झोलै पिरो रहेछ, खोर्सानी त ठडाएको मात्र होला जस्तो छ। आहा, कति मिठो, कति मिठो। आहा। दामी। गर्मी छ नि लास्टै। खतरा छ। तर आजको चाहिँ अलिकति चाहिँ यो खोर्सानी चाहिँ लास्टै पिरो रहेछ। यो सुप चाहिँ अलिकति पातलो भएछ। खतरा। बवाल बवाल। यता चाहिँ तपाईँको लास्टै गर्मी बढेको छ कि। पङ्खा पनि माथि रुममा लगेको थिएँ, अनि उसमा बाहिरको आवाज आउँछ भनेर ढोका पनि थुनिदिएको थियो, लास्टै गर्मी भयो। भातसँग मासुको टुक्रो परेछ। हाम्रो फ्यामिली चाहिँ अरू खाएर गइसक्नु भयो। कति सानो सानो चोक्रो मासुहरू रहेछ कि झोलमा।
हालिदिउँ क्या हो। दामी छ। अस्तिको लटमा अलिकति ढिँडो बढी भएको थियो, आजको लटमा चाहिँ अलिकति पुग्दैन क्या हो। यता नजिक माल्टातिरबाट कोही कसैले हेरिरहनु भएको छ भने जो जो ढिँडो लभर हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला। हामी छुट्टीको दिन फुर्सद मिलाएर सँगै बसेर खाउँला। यदि नेपालमा पनि म जनवरीमा आउँदैछु, कोही मसँग भेटेर ढिँडो खान चाहने हुनुहुन्छ भने सँगै बसेर रमाइलो इन्जोय गरौँला है त। अब सकिन सकिन लाग्यो, बिस्तारै गएपछि यो चिसो भइसकेपछि खाँदा खाँदै चिसो भएपछि पहिले पहिले त गाउँघरमा त मजाले मकै कोदोको चाहिँ ढिँडो चाहिँ दुधसँग, मकैको ढिँडो चाहिँ मही अनि दहीसँग चाहिँ मजाले मुसेर गलप गरप खाइन्थ्यो है। यति मिठो भएको छैन, यति मिठो भएको छैन। अहिले सेलायो भने चाहिँ अहिले अलि चपाउनुपर्छ। चपाउनु मतलब दाँतले अलिअलि उ गर्ने। यो त नआउँदो रहेछ पो। खेर फाल्नु हुँदैन यार। हस् त हजुरहरूको दिन शुभ रहोस्। जहाँ भए पनि खुसी रहनु, स्वस्थ रहनु भन्दै अर्को भिडियोमा भेट्ने नै छौँ। माया गरिदिनु होला, लास्टमा त्यसो हान्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद, नमस्ते, जय नेपाल।